इन्टरनेट र केबुल टेलिभिजन सेवा प्रदायक कम्पनी सुविसु कार्यालयमा भीषण आगलागी भएको छ। जेनेरेटरका लागि आवश्यक इन्धन भण्डारण गरेर राखिएको ठाउँबाट आगलागी सुरु भएको प्रहरीको अनुमान छ। प्रहरीका अनुसार 2000 लिटर पेट्रोल भण्डारण गरेको ठाउँबाट आगो सल्किएको हो। 12:30 बजेबाट सुरु भएको आगलागी 2:30 बजे मात्र नियन्त्रणमा आएको थियो। महानगरपालिकाको लापरवाहीका कारण आगलागी नियन्त्रण गर्न लामो समय लागेको सर्वसाधारणको भनाइ छ। यस्तो लापरवाहीको कारण बस्ती नै सखाप हुन सक्ने भएकोले महानगरपालिकामा बस्नु खतरनाक हुने भन्दै सर्वसाधारण आक्रोशित भएका छन्।
एकदमै चाहिँ महानगरपालिकाको पनि नेग्लिजेन्सी हो। 500 लिटर चाहिँ तेल पानी बोकेर आएर चाहिँ दमकलमा चाहिँ काम गर्छ त। दमकल आएको चाहिँ आगो लागि भएको नै 35 मिनट भयो। दमकल आएर चाहिँ 500 लिटर पानी फ्याँकेर चाहिँ यत्रो निम्ने सम्भवै थिएन।
आगलागी भएको केही समयपछि आएका दमकलहरू केहीले पानी थोरै मात्र बोकेर आएको तथा केहीको भने पाइप नै फुटेको कारण लामो समयपछि आएको नेपाल आर्मीको दमकलबाट मात्र आगलागी नियन्त्रणमा आएको प्रत्यक्षदर्शीको भनाइ छ।
पहिले दमकल आयो त्यो 20-25 मिनटमा, त्यसले पानी 2 लिटर पनि हालेन। हेर्नुहोस्, पानी न केही पनि कामै गर्नु नगर्ने रहेछ। त्यसको दोस्रो, त्यसको 10-15 मिनट अर्को दमकल आयो, त्यसले त्यो दमकलको चाहिँ नाली फुटाएर रहेछ। हेर्नुहोस्, तेस्रोले पानी नलिकन आएको, चौथोको नि त्यही छ हालत। लास्टमा चाहिँ यो आर्मी कसको आएपछि चाहिँ अलिअलि पानी गर्यो।
समयमा दमकल नआउनुको कारण पनि क्षति बढी भएको सर्वसाधारणको अनुमान छ।
मैले उताबाट पहिला धुवा बले देखेँ होइन, अब धुवा आयो होइन, मैले त्यहाँबाट सबै भिडियो फुटेजहरू मसँग छ होइन। आउँदै गरेपछि पछि दमकलै आएन क्या। म त्यहाँबाट म हिँड्दै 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 आएँ होइन। हिँड्दै हिँड्दै आउँदाखेरि नि तपाईँको अब आउँदाखेरि होइन त्यही 5-10 मिनट जति त मलाई त्यहाँबाट यहाँ आइहाल्छ, लागिहाल्छ होइन। अब लाग्दाखेरि नि त्यही पनि अब दमकल नआएर त्यही भएर पनि अलिकति यो बेसी आगो फैलियो क्या।
आगलागीका कारण केही समय 70% ग्राहकको सर्भिस बन्द भएको थियो। बालुवाटार स्थित मुख्य सर्भर रहेको भवनमा आगलागी भएपछि कम्पनीले थापाथलीको कार्यालयबाट 70% सेवाग्राहीलाई सेवा सुचारू गरेको छ। तर 30% ग्राहकले भने बालुवाटारबाट सेवा लिइरहेको हुनाले उक्त ग्राहकलाई भने बिहिबार बिहानसम्ममा सेवा प्रदान गर्ने लक्ष्यसहित काम गरिरहेको कम्पनीले जनाएको छ।
करिब करिब 70% ग्राहकको सर्भिस हामी अफ गरि नै सकेका छौँ होइन। 30%को लागि चाहिँ हामीलाई 8देखिको 10 घन्टा लाग्छ। त्यो हामीले ग्राहकहरूलाई मेसेजबाट जानकारी गराउँदैछौँ। सायद भोलि बिहानसम्ममा कुनै पनि ग्राहकले चाहिँ हाम्रो सर्भिसबाट वञ्चित हुन नपरोस् भनेर हामी अब युद्ध स्तरमा काम गर्छौँ।
आगलागी जस्ता कुनै पनि दुर्घटना चाहेर वा थाहा भएर हुँदैन, तर भइसकेपछि त्यसलाई समाधान गर्नु प्रत्येक व्यक्तिको दायित्व हो। राजधानीमा दिउँसै भएको आगलागी नियन्त्रण गर्न पनि धौधौ भएको देख्दा हाम्रो अग्नि नियन्त्रण गर्ने प्रणाली प्रभावकारी नभएको स्पष्टै देखिन्थ्यो। राजधानीको व्यस्त र सहज पहुँच केन्द्र भएको ठाउँमा त यस्तो छ भने जिल्ला र अन्यत्रको अवस्था कस्तो होला, सहज अनुमान गर्न सकिन्छ। क्यामेरामा केशवराज श्रेष्ठको साथमा प्रमिला भण्डारी, काठमाडौँ।